म चाहिँ यस्तो यहाँ डरले body my body are shaking like
ल आउनुहोस् है, आउनुहोस्, को को
एक खुट्टामा पुग्नेहरू माया लगाइदिउँ न के।
उहाँको
welcome यहाँहरू सम्पूर्णलाई। आज पनि हामी तपाईँहरूलाई माङ्सेबुङका विभिन्न स्थानहरूमा लिएर जाँदैछौँ।
यो मन्दिर चाहिँ माङ्सेबुङ छ, बाँझो, पहिला बाँझो भन्थ्यो तर अहिले चाहिँ माङ्सेबुङ छ, बाँझो चाहिँ बाँझो नै हो। विराट ज्योति माङहाङ मन्दिर 2042 सालदेखि यो यहाँ गुरु जन्मनुभयो, जन्मेपछि गुरु उत्पत्ति हुनुभयो, गुरु उत्पत्ति भएपछि 2042 साल वैशाखदेखि सानो कुटी बनाउनु भयो। त्यस पछाडि यो चाहिँ कुन सालमा बनाइयो यो चाहिँ थाहा यकिन भएन मलाई, भुलि पठाइयो। बनाउने त हामीहरू नै हो तर भुलि पठाइयो।
यो मन्दिरको महत्त्व?
यो मन्दिर चाहिँ अब सच्चिदानन्द गुरु उत्पन्न भएपछि उहाँले स्थापना आफूलाई दर्शन जस्तो उहाँले कति पाउनु भएको थियो र उहाँले कहाँको भन्ने कुरो अब के भयो भने यो मठ मन्दिर उहाँले बनाउनु भयो आफ्नो दर्शनलाई र पाएको ज्ञान गुणलाई यहाँ नै गरिराख्नु भएको छ, दर्शन देखाइराख्नु भएको छ। र हामीहरूलाई उहाँले ल तिमीहरूले गुरु काम गर्नुपर्छ भनेर हामीहरूलाई गुरु हामीहरूको रहरले होइन, गुरुले तिमीहरू गुरु काम नगरी हुँदैन भन्नुभयो। त्यसपछि हामी गुरु काम उहाँले आज्ञा दिएपछि गर्दैछौँ। र त्यसमा हामीहरू चार विष्णु गुरु चाहिँ हामीहरूले मैले उत्थान गर्नुपर्नेछ भनेर भनेपछि हामीहरूलाई चार विष्णु गुरुमा उत्थान गर्नुभयो, खडा गर्नुभयो। पहिला हामी गुरु वाक्य दिनुभयो, त्यस पछाडि हामीले त्यो आषाढ महिना चाहिँ आषाढ महिना कुन सालको थियो पो मैले अलिकति भुलि पठाएँ। र त्यहाँदेखि हामी रहँदै बस्दा विष्णु गुरु हामीले बनाएपछि हामी रहिराखेका छौँ। एकजना हाम्रो विष्णु गुरु प्रलोक जाइसक्नुभयो, उहाँको निधन भइसक्यो। र अहिले हामी तीन विष्णु गुरु छौँ। तीन विष्णु गुरुमा म ब्रह्मानन्द भइहालेँ, दिव्यानन्द एकजना हुनुहुन्छ, एकजना चेतनानन्द गुरु हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ।
कारणले गर्दाखेरि त्यही ज्ञान गुण उहाँले आफ्ना भक्तजनहरूलाई दिँदै आउनुभयो र अहिले जन्मेदेखिको मृत्युसम्मको कार्यहरू चाहिँ उहाँको कर्मकाण्ड दिनुभएकोले हामीले अब गरिराखेको छौँ र उहाँ त्यसरी ज्ञान गुण छरेर उहाँ परलोक हुनुभएको छ। र अब उहाँ गुफा जानुहुन्थ्यो, कसरी गुफा जानुहुन्थ्यो भन्दाखेरि उहाँ बस्दा बस्दै नै उहाँ लडी जानुहुन्थ्यो त्यो समयमा। अब त्यतिखेर चाहिँ उहाँ के अरे जङ्गल मङ्गल उहाँ बौलेर जानुहुन्थ्यो। जङ्गल मङ्गलमा गएर चाहिँ उहाँ चाहिँ पुरा कुदेकै हुन्थ्यो, नाना किसिमको भन्थ्यो। त्यतिखेर चाहिँ उहाँलाई चाहिँ माङले के अरे पोखिराखेको हुन्थ्यो। त्यो समयमा उसलाई धेरै गाह्रो हुन्थ्यो र हामीले पनि बचाउनु गाह्रो हुन्थ्यो। धेरै भक्तजनहरू भएर त्यस्तै शङ्खा घन्टा डमरू फुलले उहाँलाई स्वागत गर्दै गर्दै चाहिँ उहाँ जाति हुन्थ्यो। त्यसो भएर चाहिँ उहाँले ज्ञान गुणहरू धेरै धेरै छर्दै छर्दै आउनुभएको र लगभग 42 सालदेखिको माङ्ले सत्ताको अहिले 70 सालमा चाहिँ उहाँको निधन भयो होइन। त्यस पछाडिको उपलब्धि भनेको अब हामी चार विष्णु गुरुहरू, दिव्यानन्द गुरु, ब्रह्मानन्द गुरु, ज्ञानदिल गुरु, म चेतनन्द, हामीलाई चाहिँ उहाँले अब नियुक्ति गरिराख्नु भएको थियो र तपाईँहरूले भक्तजनहरूलाई यसरी यसरी ज्ञान गुण दिनु र यसरी अब तपाईँहरूले अब पूजाआजा गर्नु भनेर चाहिँ उहाँहरूले सुम्पिराख्नु भएको थियो। र त्यसको मुनि हाम्रो मुनि छ फेरि पन्जा गुरुहरू छ। पन्जा गुरुहरू भनेको अब उहाँहरू अहिले 6-7 भाइ जति होला, उहाँहरूले पनि अब गरिराख्नु भएको छ, हाम्रो पछाडि उहाँहरूले गरिराख्नु भएको छ। हामी चाहिँ अब यसो कहिलेकाहीँ जान्छौँ, उहाँहरूले नै प्रायः जस्तो यहाँको पूजाहरू कामहरू गर्नुहुन्छ। र हामी यो वैशाख पूर्णिमामा हामी के अरे पूजा गर्छौँ, मङ्सिरे पूर्णिमा गर्छौँ, नयाँ वर्षको 2 गते हामी वैशाखको 2 गते पूजा गर्छौँ, अनि हामी कार्तिकको 2 गते गर्छौँ र भदौ 5 गतेको पूजा गर्छौँ, अनि त्यस पछाडि हाम्रो शिवरात्रिको बेला गर्छौँ। त्यस्तै त्यस्तै हुँदै हाम्रो पूजा विधिहरू चाहिँ निरन्तर अहिले भइराखेको छ।
गयो के बाबा याक्थुङ भाराङ मेलेसन
मेन
आखा सिङसेवा के बोख आङसङ याक्थुङ पाने नाखेल अरि केलेसे
माङ्गालो सिङ बा सिङ सेबानको बाङकानको आम्बाले सिङ सेबान लो बा बा याक्थुङ भाषा चाहिँ लछाने से बा आता न त खोसुङ बा।
आखेल अरि के गोसेन।
यो मन्दिरमा एकैछिन हाम्रो भिजिट सके पछाडि अब हाम्रो यात्रा पुगिसकेको छ माङ्सेबुङ 1मा अवस्थित घोर्लेभिर। धेरैले सुन्नुभएको होला, साहसिक पर्यटनको लागि एकदमै धेरै सम्भावना बोकेको घोर्लेभिर पुग्दै यस्तो डर लाग्यो, यति ठुलो यति अग्लो, एकदमै डरलाग्दो भिर रहेछ। तर यहाँ धेरै नै पर्यटनको हिसाबले धेरै नै सम्भावना भएको ठाउँ मैले पहिलादेखि सुन्दै आएको थिएँ। सो यो ठाउँमा अब हामी पुगेका छौँ। घोर्लेभिर कस्तो छ, के छ, अबको क्रममा म तपाईँहरूलाई जोड्न चाहन्छु। यति बेला हामी माङ्सेबुङ गाउँपालिका वडा नम्बर 1मा छौँ र योदेखि तल हेरे पछाडि त सबैको मुटु, विशेष मेरो चाहिँ एकदमै कामै हो, किनभने मलाई हाइट फोबिया छ।
मलाई आज दुःख लाग्यो के खेनामाको छोरा बाउ पनि छ होला आज।
यो अहिले चाहिँ माङ्सेबुङ 1को घोर्लेभिर हाम्रो पदयात्रा जारी छ।
घोर्लेभिरतर्फ हाम्रो यात्रा लम्किँदैछ।
चापहरू अघि बढ्दैछ।
साँच्चै नै डरलाग्दो भिड रहेछ। अब यो घोर्ले भिरै सुरु भएको छैन, तर यता एकदमै धेरै डरलाग्दो छ। मैले सानोमा धेरै सुनेको, मेरो चाहिँ यता फाखोक्तुङ हो यहाँदेखि पल्लोतिर। अनि सानोमा घोर्ले भिरको बारेमा यति धेरै सुनेको थिएँ, इभन लहरा समातेर हिँड्नुपर्छ, त्यहाँदेखि लड्यो भने सिधै खोलामा पुगिन्छ भन्ने सुनेको थिएँ। साँच्चै नै डरलाग्दै रहेछ भिर चाहिँ। अब त्यस
यहाँ चाहिँ प्रशस्त मात्रामा घोरलहरू पाइने भएकोले यसको नाम चाहिँ घोर्ले भिर।
घोर्ले भिर राखिएको रहेछ।
घोरल पाइने भिर भएको हुनाले घोर्ले भिर भन्ने।
घोराले भिड रहेछ खासमा, घोराले
घोरल पाइने भएकोले घोरले
पर्यटकीय हिसाबले त्यसको
बिगारेर भोटले बनाएछ।
अब अहिले पनि घोरल चाहिँ पाइन्छ कि जस्तो लाग्छ। अब हेरौँ भेटिन्छ कि।
ओके
मैले पनि धेरै हवाई पत्रिकाहरूमा चाहिँ स्थान परिचयमा यसका बारेमा पढेको र योसँग सम्बन्धित धेरैवटा आर्टिकल एडिट गरेको, तर आज पहिलोपल्ट आउँदैछु।
घोर्ले भिरका बारेमा शारीरिक रूपमै आफै चाहिँ गएर अवलोकन गर्ने तयारीमा छौँ हामी।
अवसर अहिले जुरो।
जुरेको छ। अब
सानो छँदा अनि यो लुम्देवासी र यता लाङलुङवासी चाहिँ साह्रै जुवारे खेल्थ्यो।
हाम्रो आधी टिम चाहिँ पछाडि
त्यति बेला घरले वीरको स्याङमासी, लुम्देलीको फ्याकमासी भन्थ्यो।
हल्का रमाइलो यो अब हिँड्दा हिँड्दा हल्का थाकिएको हुन्छ नि त, त्यो थाकेको ज्यानलाई यस्तो रिफ्रेसमेन्ट खालका यस्ता खालका गफहरू पनि चाहिन्छन् होइन। खुट्टा डरलाग्दो बाटो छ यो घोर्लेभिर। यो इलामको माङ्सेबुङ 1मा पर्छ। अबि चिप्ल्यो, अबि लु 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 एकैछिन हेर्छु ल दादा, एकैछिन। यहाँ तलको भिर यस्तो छ।
घोर्ले भिर चाहिँ यस्तो रहेको रहेछ वास्तवमा
होइन होइन होइन,
मेरो हात
यो त्यत्तिकै
पुरा काली लाग्दो
आमामामा यस्तो रहेछ नि,
यस्तो रहेछ। यो हेर्नुहोस्,
यो त केमा अडिनु अनि?
यो लडिँदैन।
होइन लड्यो भने त यी यस्तो नि यहाँ दाजु, यहाँ पक्रेर।
तर आफै हेर्न प्रत्यक्ष।
आफ्नो जात जनाइहाल्नु पर्छ।
साहसिक पर्यटनको सम्भावना आज खिच्नु न यहाँ
यता हेर्नु न माथिबाट, लु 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 हेर्नु ल, पाउन है म 0.5मा लु।
यताबाट झऱ्यो भने त सक्यो नि स्ट्रेचरबाट चोक्टा चोक्टा।
छ्या, त्यति राम्री छोरीहरूको याद नै।
त्यो पनि आर्मी ल्याएर
आर्मी ल्याउनु पर्दैन, यत्रो आर्मी ल्याउनु पर्छ यहाँ।
हेर न बोलेका, हेर न बोलेका,
नजानु, त्यहाँ नजानु।
नजानु नि
फोटो खिच्नु न, फोटो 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 खिच्छ त्यसरी फोटो।
के सुतौँ?
के अहिले म निस्किनु नि प्लिज, म डर लागिसक्यो, निस्किनु नि,
रुनु न तपाईँ, अनि मात्रै निक्लिन्छ।
निस्किनु नि।
साहसिक पर्यटनको गन्तव्य बन्न सक्छ घोर्ले भिर।
मैले भनेको
यस्तो अवस्थामा हुनुहुन्छ।
यो गलत बोल्दै हुनुहुन्छ तपाईँ फेरि कहाँ?
म चाहिँ यस्तो यहाँ डरले body my body are shaking
ल आउनुहोस् है, आउनुहोस्, को को भित्र?
म छु खिच्न।
like not body nothing यस्तो छ, यति डर लाग्दो छ होइन, डर लाग्दो छ होइन। यस्तो त म चाहिँ यहाँ पक्रेर बस्छु।
ओए दाइ, ज्यानले जान्छ है।
छिरे आँट गरेको हेर
हेलो, अब मेरो पालि। सन्जी, यी क्यामेरा लिनु त।
ल ल ल
यहाँ ल्याउनु न।
ल
खिच्नु है।
ए हेलो सर,
हेलो, खै कसैले खिचेर न फेरि।
कस्तो मजा आउने रहेछ हौ।
म त आउँदिनँ त्यता तल, कहाँ चाहिँ खिच्नु?
लु फोटो खिच्नु न। उयो सजनजीलाई दिनु न मोबाइल मेरो। डर लागेको छ कि छैन दिदी?
डर लागेको छ र त यहाँनिर बोक पक्रेर बस
ए यहाँ यस्तो डरै हराउँदो रहेछ नि त अनि।
डरले मात्रै।
कति डरलाग्दो भिड छ।
भिडियो पनि खिचौँ न हौ के हो यो?
यहाँ चाहिँ विभिन्न प्रजातिका वन्यजन्तुहरू, घोरलहरू कुद्ने ठाउँ, उहाँहरूको बसोबास हुने ठाउँ भएको कारणले पनि एउटा घोर्लेभिर भयो कि भन्ने एउटा कुराहरू छन्। अर्को कुरो अब यहाँ यस ठाउँमा अरू जातिका वन्यजन्तुहरू पनि धेरै पाइन्छन्। घोरल, मृग, अब बाँदरको त अब यस ठाउँमा अत्यन्तै बसोबास गर्ने ठाउँै भइहाल्यो। र यो घोर्लेभिर को विशेषता चाहिँ के भने यो एउटा अति नै विकट र रमणीय ठाउँ पनि। बाहिरबाट हेर्दाखेरि एउटा खरबन जस्तो देखिन्छ, तर यहाँ यो अहिले साबिक इभाङ र हाल माङ्सेबुङ 2 का बासिन्दाहरूलाई पनि सोद्धा केही धेरै पुराना मान्छेहरूले भनिरहेछन् कि यो हाम्रो यही घोर्लेभिरको यहाँ जहाँ हामी अहिले सोडमा छौँ यहाँदेखि मुनि यो छुरे भन्छ, छुरेदेखि माथितिर यो भित्तोमा कहाँ चाहिँ यो औँसी पुर्ने अथवा त्यस्तो कुनै पनि उसमा चाहिँ राति बत्ती बल्छ भन्ने कुराहरू पनि हामीले सुनेका छौँ।
जोडिन्छ क्यार यो अरू साहसिक पर्यटकहरूको लागि सम्भावित क्षेत्र। यहाँहरू सबैले माङ्सेबुङको सबै पर्यटक क्षेत्रहरू मोटामोटी पदयात्रा गरेर आउनु भएको छ, यहाँहरूले हेर्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो कन्सेप्ट चाहिँ माङ्सेबुङ एकदेखि, जस्तो माङ्सेबुङ एकदेखि मान्छे कोही पर्यटकहरू चाहिँ भित्र माङ्सेबुङ घुम्न चाहन्छन् भने हाम्रो माङ्सेबुङ एकबाट छिर्यो भने अथवा यहाँ आउनुभयो भने गजलमुखी धाम, त्यसपछि नामालुङ, त्यसपछि हाम्रो सर्वशान्ति बुद्ध विहार, त्यसपछि घोर्लेभिर, त्यसपछि चाहिँ नजिकै फाकफोकथुममा जोडिएको हाम्रो खरानी थुम्का पनि नजिकै छ, एउटा करिडोर बन्न सक्छ। त्यसपछि हामी माङमालुङ जान्छौँ होला होइन, माङमालुङदेखि हस्टे हुँदै त्यसपछि हाम्रो धार्मिक पर्यटक क्षेत्र माङ्सेबुङ 5 नम्बर भएको हाम्रो पवित्र धार्मिक स्थल हुँदै यो तपाईँहरूले तल घुमेको अन्धराजा रानी सबै यो एउटा खालको चाहिँ पर्यटकीय करिडोर अथवा यसलाई के भन्ने हबको रूपमा पनि विकास गर्न सकिन्छ। तर अब यो घोर्लेभिर चाहिँ स्पेसल्ली साहसिक पर्यटकहरूको लागि चाहिँ यसमा पूर्वाधारहरू निर्माण गर्न पाएदेखि हुन्थ्यो भन्ने चाहिँ हामी निर्वाचन भएदेखि आएदेखिको यो एउटा सपना जस्तो मात्रै भएको छ। यसलाई अब देखिने गरी ठोस रूपमा हामीले काम गर्न चाहिँ सकेका छैनौँ। यसको एउटै कारण भनेको बजेट अभावको कारणले पनि हो।
यो घोर्लेभिरको बारेमा चाहिँ सानोमा धेरै सुनेको। मेरो चाहिँ ठ्याक्क घर यहाँदेखि यतापट्टि हो। अनि सानोदेखि मेरो फुपू चाहिँ पारी यो माङ्सेबुङ 1मा पर्छ। मेरो फुपूको चाहिँ माङ्सेबुङ पारिपट्टि इभाङ हो, 2 पर्छ होइन। सो यहाँबाट उहाँहरू चाहिँ बाई फुट आउने गर्नुहुन्थ्यो माइत। त्यति बेला चाहिँ धेरै सुन्ने गर्थेँ यो घोर्लेभिरको बारेमा। लाइक हुन्छ नि के भन्छ त्यहाँ चाहिँ यस्तो बुट्यानहरू समाएर हिँड्नुपर्ने, लहराहरू समाएर हिँड्नुपर्ने, त्यहाँदेखि झऱ्यो भने चाहिँ सिधै खोलामा पुगिन्छ भन्ने हुन्थ्यो। त्यो चाहिँ मैले सानोमा सुन्दै आएको। अनि यो घोर्लेभिरको यथार्थता थाहा पनि थिएन, खासमा कस्तो छ भन्ने लागेको थियो। तर यति यस्तो रहेछ, यहाँ आउने बित्तिकै माथि त्यो यसको टुप्पोमा चढ्ने बित्तिकै तल हेर्ने बित्तिकै काइन्ड अफ डर लागिगयो, किनभने मलाई आफै पनि हाइट फोबिया छ, म एकदमै हाइटसँग डर लाग्छ। अब तर म जस्तो मात्रै हुनु होला, धेरैजना चाहिँ एडभेन्चर रुचाउनेहरू हुनुहुन्छ, जो चाहिँ साइक्लिङदेखि लिएर हरेक कुरा नेचरसँग खेल्न रुचाउने, एडभेन्चर रुचाउनेहरूको लागि चाहिँ एकदमै पर्फेक्ट प्लेस हुनसक्छ फर टुरिज्मको लागि। सो यहाँहरू सबैजना आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको लागि तपाईँ एडभेन्चर मन पराउनुहुन्छ भने यहाँ वरिपरि जस्तो प्लान्टको हिसाबले पनि लाली गुराँसहरू फुलेको हामी देख्न सक्छौँ। र यो पारिपट्टि एकदमै रमणीय दृश्य छ र यसलाई पर्यटकको हिसाबले, पर्यटन क्षेत्रको हिसाबले पनि यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ आगामी दिनमा, र त्यो हामी हेर्न चाहन्छौँ। र अहिले चाहिँ यो भिर देख्न सक्नुहुन्छ, मेरो क्यामेरा पर्सनलाई अलिक अगाडि अगाडि आएर उहाँ पनि सायद डराउँदै हुनुहुन्छ होला, यो देखाइदिनु हुनको लागि म अनुरोध गर्दछु। यो यति तल छ, तल सिधै खोला हो, त्यो भनेको कुन खोला?
फेवा खोला।
फेवा खोला। अनि पारिपट्टि यता यता देख्न सक्नुहुन्छ। यसको क्षेत्रफल पनि एकदमै ठुलो छ। अहिलेलाई मैले यति भने, if you like adventure then आउनै पर्ने हुन्छ घोर्लेभिरमा। Thank you. ल
नमस्ते। इलामको माङ्सेबुङ 1 घोर्लेभिरमा यति बेर यहाँ आइपुग्दाखेरि यो भिरको साँघुरो गोरेटोमा चाहिँ हामी मान्छेहरूलाई हिँड्न गाह्रो हुँदो रहेछ। त्यही भएर यो ठाउँमा घोरलहरू बस्दा रहेछन्। निकै अप्ठ्यारो ठाउँ रहेछ। साह्रै दुःखले खुट्टा कमाउँदै कमाउँदै, मन कमाउँदै कमाउँदै, डराउँदै डराउँदै यहाँसम्म आइपुग्यो। तर यहाँ आइपुगिसकेपछि चाहिँ एकदमै मन प्रसन्न हुने किसिमको दृश्यहरू यहाँबाट देख्न पाइँदो रहेछ। त्यसले गर्दा पनि यो धेरै अगाडिदेखि सुनेको, धेरै यसका बारेमा पत्र पत्रिकाहरूमा पढेको, खास गरी एउटा हाम्रो समय 50को दशकमा हवाई पत्रिकाहरू प्रकाशन गर्ने समय थियो। त्यति बेर स्थान परिचयमा प्राय प्राय यो घोर्लेभिरको बारेमा हामीले पढेका थियौँ, मैले पढेको थिएँ। आज यहाँ आउँदाखेरि निकै खुसी लागेको छ। एकदमै खास गरी साहसिक पर्यटनका लागि यो चाहिँ यसको सम्भावना प्रबल छ भन्ने मलाई लाग्यो। यसको जुन पहरा जस्तो तरिकाको छ त्यसलाई हेर्दाखेरि यो एउटा रक क्लाइम्बिङको लागि एउटा धेरै राम्रो सम्भावना रहने ठाउँ जस्तो लाग्यो। र त्यसै गरी यसलाई अलिकति व्यवस्थित गर्न सक्ने र यसको चाहिँ सम्भाव्यता अध्ययन गर्दाखेरि यो अर्को कुरा चाहिँ प्याराग्लाइडिङको लागि पनि एउटा राम्रै खालको चाहिँ सम्भावना छ।
होइन, अब यो चाहिँ यो वन्यजन्तुसँग रिलेटेड भएर अनुसन्धान गर्नको लागि पनि यो हुनसक्छ। त्यस्तै गरी साहसिक पर्यटनको लागि पनि यो चाहिँ एउटा गन्तव्य हुनसक्छ। दमकदेखि निकै नजिक भएकोले पनि यो चाहिँ झापामा बस्नेहरूले चाहिँ यसलाई साहसिक पर्यटनको एउटा गन्तव्यको रूपमा लिन सक्छन् जस्तो लाग्छ। धन्यवाद, नमस्ते।
माङ्सेबुङको पर्यटकीय क्षेत्रहरू घुम्दै डुल्दै आउँदा यो माङ्सेबुङ 1 घोर्लेभिरमा आइपुगेका छौँ। यो घोर्लेभिर धेरै रमणीय ठाउँ रहेछ। यहाँ यो साहसिक यात्रा गर्नेको लागि, साहसिक पर्यटनमा रुचि राख्नेको लागि धेरै राम्रो ठाउँ भएको हामीले पायौँ। यहाँ आउनको लागि सजिलो ठाउँ पनि रहेछ। यो तलतिर, यहाँभन्दा अलिक तल देउमाई किनारमा गजमुखी, यहाँको चर्चित धार्मिक स्थल गजमुखीदेखि सिधै ठाडो बाटो आउँदाखेरि यो घोर्लेभिरमा आइपुग्दो रहेछ। र त्यसरी पनि अर्को कुरा योभन्दा पारिपट्टि किराँत धर्मगुरु आत्मानन्द लिङ्देन र राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनको पनि जन्मस्थल रहेछ। यसरी पर्यटकहरूलाई यो धार्मिक स्थलसँगै यो साहसिक पर्यटकीय स्थलमा ल्याउन सकिने प्रशस्त सम्भावना देखिएको छ। यहाँ यसको लागि स्थानीय सरकार सहित प्रदेश र सङ्घीय सरकारले पहल गरे, यस क्षेत्रको विकास गरे यहाँ साहसिक पर्यटकहरूलाई ल्याउन सकिने प्रबल सम्भावना छ। यस कामका लागि सबैजना जुट्नुपर्ने आवश्यक रहेको मैले देखेको छु। धन्यवाद, नमस्कार।
हामी आज माङ्सेबुङ गाउँपालिका 1 स्थित घोर्लेभिरमा आइपुगेका छौँ र हामी चाहिँ अहिले माङ्सेबुङ गाउँपालिकाभित्रका धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रबन्धनका लागि अवलोकन भ्रमण अन्तर्गत आज 1 नम्बर आइपुगेका छौँ र अहिले चाहिँ ठ्याक्कै हामी घोर्लेभिरको शिरमा छौँ। घोर्लेभिरमा आइरहँदा चाहिँ मलाई यस्तो लाग्यो कि बचपनको नि एउटा स्मरण भयो। बचपनमा हाम्रो ठुलो बुवाहरू चाहिँ घोर्लेभिरमा बाबियो काट्नु जाने भनेर दसैँ तिहारमा पिङ लगाउनको लागि बाबियो काट्नु जाने भनेर घोर्लेभिर आउनुहुन्थ्यो। त्यो घोर्लेभिर चाहिँ यही रहेछ। जीवनमा पहिलो पटक यहाँ आउन पाइयो, एकदमै खुसी लागेको छ।
सो अहिले हामी छौँ यो घोर्लेभिरको टुप्पोमा। यहाँ छु म, डरले यहाँ मर्न लागिरहेको छु। मैले पहिला यसको बारेमा धेरै सुनेको थिएँ अनि आज फर्स्ट टाइम यहाँ आउन पाएँ। घोर्लेभिरको बारेमा चाहिँ एकदमै धेरै भिड छ, यहाँदेखि लड्यो भने खोलामा पुगिन्छ भने साँच्चै नै तल खोलै रहेछ अनि एकदम डरलाग्दो छ। तर आज म आउन पाएँ अनि एक्साइटेड पनि छु। तर सुरुमा आउँदै कस्तो च्याउ भएको थियो डरले, अनि तल तल हिँडिरहेको छु। अहिले पनि एकदम धेरै डर लागिरहेको छ। You can see here भिर एकदम ठुलो क्षेत्रफल छ। यसको टुप्पा यहाँ माथि छ, यहाँदेखि तल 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 छ। डर लाग्यो। बाई।
तपाईँहरू यहाँ घाँस काट्नुहुन्थ्यो?
पारिपट्टि यो देखिएको यो तलको यो चाहिँ एकदमै धार्मिक स्थल, धार्मिक रूपले एकदमै चर्चित, एकदमै महत्त्व बोकेको ठाउँहरू हुन्। यो माथि नेपालको राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्देन र किराँत धर्मका गुरु आत्मानन्द लिङ्देनज्यूको जन्मस्थान भनेर चिनिने यी दुईवटा ठाउँहरू रहेका छन्।
ऊ तल रहेछ, हेर्नु त।
Hello from यहाँ चाहिँ यस्तो छ, यहाँदेखि गयो भने पेट कहाँ पुगिन्छ।
र हामीले घोर्लेभिरमा केही पत्रकार अनि जनप्रतिनिधिहरूसँग त्यहाँको विषय र स्थानीयवासीसँग त्यहाँको अवस्थाको बारेमा केही बुझ्यौँ।
छोरीलाई पठाइदिनु पर्ला, दादाको छोरीलाई।
त्यस पछाडि फेरि हामी रमाइलो गर्दै गर्दै सुन्दर लालीगुराँसका बोटहरू र घोर्लेभिर हेरिसके पछाडि अब हामी फर्किन्छौँ। अर्को हाम्रो डेस्टिनेसन कता हुन्छ तपाईँहरूलाई हामी लिएर जान्छौँ।
बाई by.
So come with me.
गोर्लेवीरको हाम्रो यात्रा पनि आजलाई सकियो। आज चौथो दिनमा छौँ हामी। यो हाम्रो अवलोकन भ्रमणको माङ्सेबुङ गाउँपालिका वडा नम्बर 1 मा अवस्थित यो हो घोर्लेवीर। अझ पल्लो डाँडा छ, ठुलो क्षेत्रफल। This is Laligurans. हाम्रो डे 4 को यात्रा अब अर्को स्पटमा हामी जान्छौँ। यहाँ सबै हाम्रो महानुभावहरू हुनुहुन्छ। धन्दाईको खतरा डान्स खिचिएको छ, ए भाइरल हुनेवाला छ।
डान्स कसले खिच्यो?
योगेश लाउतीज्यूको डान्स खतरा छ। फेरि वान्स मोर, वान्स मोर। ल मालिङ्गो काटे नि लै लै भनेको त बिना यो बाजा गर्दैले कपेर एनी हजुर। यतिको डान्स योगेश लाउती भाइरल। अब यतिको डान्स हुनै पर्ने हुन्छ।
होइन, मलाई सबैभन्दा मन नपरेको त अघि त्यो अचारमा खोर्सानी हालेछ क्या।
ल अब पोखथुममा थियौँ हामी, अब यहाँदेखि हामी लाग्यौँ माङ्सेबुङ। हामीलाई स्वागत छ।
तपाईँहरूको अलिक लोभी रहेछ, एउटा बोर्ड पनि राख्न सकेन त।
झर्ना झरी नै सकेका छैन कि यो।
यहाँ हेर्नुहोस् यहाँ
यहाँ चस्सा बिसाइदिइहालौँ न।
अब चेन्ज
एक खुट्टामा पुग्नेहरू लु। यत्रो ब्याग बोकेर के अनि मान्छे त्यहाँ हो, देख्नु भएन? ल फेरि फेरि
जाउँ ल।
रिपोर्टिङकै क्रममा घुम्ने क्रममै थियौँ। अनि यो फाफुकथुम र माङ्सेबुङको ट्याक्क बोर्डरमा पुगे पछाडि चाहिँ यत्रो यत्रो पानी पर्यो र हामी एकैछिन यहाँ रोक्यौँ। पानी पनि यति ठुलो पर्यो कि कुरै नगरौँ, यसरी पर्यो। मावि अब हामी यहाँ अवस्थित गुम्बामा जाँदैछौँ। यस्तो मजाले पो बाटो बनिएको रहेछ यहाँ, थाहा थिएन मलाई। हिँड्दा हिँड्दा हेर्नु न यहाँ फेरि यो खुट्टामा घाउ भएर।
यात्रामा भनेर फेरि।
हो र?
त्यो त धुसेनीको त।
अरे हो, अरे हो, आजको दिनमा पानीले भिज्यो त। ए अहिले पानीले भिज्यो,
ट्राई गरेदेखि
नाटक नाटकमा के भन्न चाहनुहुन्छ त?
नाटकै हो, नाटकै।
के तिम्रो त साथै गएको जस्तो भयो त। ओ मकै बारी दर्याम दर्याम, ओ होइन काक्रो कर्याम कर्याम, मकै बारी दर्याम दर्याम, दर्याम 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 दर्याम।
पानी पर्याम पानी पर्याम पर्याम।
यो ढुङ्गा चाहिँ माथिको होइन? ए के हेर्नु पर्ने यो? कहाँ छ हेर्ने ठाउँ छ?
ए माथि बस्छ।
लान्चुमेजी लु, तपाईँ नै गीतकार, रचनाकार, शब्दकार,
हो त्यति मात्रै हो नि त।
कस्तो ल। अनि नृत्यकार पनि हो भइपठाउनु त। लु
पनि हो।
उयो त हो नि त, नृत्यकार त हो नि त।
लु, 1 2 3 गो, छिटो। अहिले म
तर लु गीत गाउनु पर्यो त अनि पो।
लु दन दादा, लु
गीत त योगेशले गाउँछ गीत।
ल छिटो।
तर त गाउँदैन म त।
मा चिल्लो कि बेसर आकाशैमा, चिल्लो कि बेसर दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन
माया लगाइदेऊ न
ए छ र।
चार दिन माया लगाइदिउ न के छ
डान्स उत्कृष्ट छ है धन्दाइको। लगाइदिउ न के छ र, टुई टुई टुई
सकिँदैन नि यो गीत त।
अब 1000 पुग्छ होइन।
टुई। र अब हामी चाहिँ माङ्सेबुङ 1मा अवस्थित यो नावालुङमा आयौँ। नावालुङ धेरै सुनेको थिएँ, आज आउने मौका पाएँ। लुङ भनेको अवश्य पनि ढुङ्गा, एकदमै ठुलो ढुङ्गा यहाँ छ।
नाक्वा भनेको कोइरालो, बिरालो खाने
कोइरालो, ए ओके, बिरालो खाने त्यो एक काइन्ड अफ जनावर,
पन्छी।
पन्छी। ए ओ ओ ओ या ठुलो ठुलो चरा। अनि त्यो किन त्यसको नाममा यहाँ राखिएको रहेछ त?
यहाँ देखिन्छ यस्तो।
कत्रो ढुङ्गा।
त्यति बेला गोठालाहरू हुँदाखेरि राति बस्थ्यो अरे, उहाँ उहाँ कराउँथ्यो अरे। अनि लिम्बूहरूले खै खेनु ओक्तुबे भन्थ्यो अरे, खेनु ओक्तुबे मेम्बे ओमेतुङ सारू निरे निरे मेथे मेम्बे नावाङ ओक्र छ हौ भन्यो अरे। नावा भनेको कोइराला। अनि कहाँ बसेको छ त भनेर लुङ्गिनाङ योङ रहेछ भनेर यो भनिदियो। त्यो भन्दाखेरि अब कोइरालो बसेको हुँदाखेरि अब पुर्खौली नावालुङ यसलाई ढुङ्गामाथि बसेको रहेछ कोइरालो र नावालुङ भन्यो। त्यहीँबाट नावालुङबाट नाङ्रुङ उत्पत्ति गराएर यस्तै यस्तै गर्दैछौँ, अरू जानेको त केही छैन।
त्यो साथीको होटलमा हामी त्यतिकै बसेको त।
वैशाख जेठको जस्तो पानी आयो।
कोही कालो न कालो आउनुभयो। र अब पानी परेर हाम्रो बिजोक भयो। यहाँ झन्डै 1 घन्टा भइसक्यो हामी यहाँनिर बसेको। यस्तो छ अवस्था। अब रेनकोट पनि छैन मेरो चाहिँ, आएर न अब म कसरी जान्छु के गर्छु।
पानीको यात्रा।
मसँग मेरो राइडरसँग चाहिँ छ रेनकोट होइन। अब यहाँ एकजना हजुरबाको घरमा जान्छौँ हामी चियापानी खानको लागि। बाइकहरू भिजेर बिजोक छ, बाइकहरूको हालत त्यस्तो छ,
रेनकोट बरु अलिअलि भिजेको भए पनि लाउनुहुन्छ।
छ। अब यता ओहो let's run. नावालुङको त्यहाँ छ नावालुङ। यहाँ हाम्रो साथीहरू आउँदै हुन्छ, केही साथीहरू गइसक्नु भयो, म पनि कुद्छु। बिजोकै भयो। यस्तो रमाइलो ठाउँमा आएका छौँ आउन चाहिँ। ला बर्बाद यार, बाटो कसरी जानु, लडी गयो भने। ए बाटो यस्तो चिप्लो छ।
चिप्लो छ है, चिप्लो।
How can I go? अब गडाङ गरेर हो बिजोक यस्तो आइयो। अब यहाँ चियापानी भेट्यो भने खाइन्छ। यस्तो गडाङ गऱ्यो भने फेरि यति डर लाग्दैन। मोबाइल नचलाउनु पर्ला। पानी रोक्यो, अब चाहिँ हामी लाग्छौँ हाम्रो गन्तव्यतिर। आज रक्षा गरेर बस्नुपर्नेछ। पीडित भइसक्यो हौ, पीडित। ल बाई बाई दादा, let's go, let's move. तल्लो बाटो जान्छौँ हामी।
यात्रा।
ल thank you so much दादा, bye, let's go. Okay let's go guys, bye bye.
ए हुन्छ अब तपाईँ।
नावालुङलाई साँची राखेर
ल दाइ, ल ऊ दिलकुमारहरू घर पर्छ।